फेरि पनि welcome back to my vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले चाहिँ हामी आज चाहिँ मेरो यात्रा रहेको छ काठमाडौँतिरको। सर देख्न सक्नुहुन्छ गाडीहरू सबै आइसकेको छ। बाटोघाटोमा के कस्तो हुन्छ रिभ्यू दिनु होला, सबैहरू देखाउनु छ। आज बाटो पनि डेन्जरै छ भन्ने सुनिएको छ, तर के हुन्छ है त, let's see, हेरौँ अब के हुन्छ। हेर्न सक्नुहुन्छ अहिलेको चाहिँ यस्तै रहेको छ। हुन्छ, त्यही नै हो, भिडियो सिडियो हेरिदिनु होला, के कस्तो हुन्छ रिभ्यू दिनु होला। अहिले चाहिँ हामी चाहिँ गाडीमा जाँदैछौँ है त। एकजना हाम्रो उतैतिरको हुनु रहेछ, चटा लाएर यहाँ छ है गाडीहरू। अब एकछिनमा तपाईँहरूलाई देखाउनेछु। पानी लिएर जाँदैछु म अहिले। यहाँ चाहिँ हुस्सो लाएर डेन्जरै भएको छ, देखिएको छैन केही पनि, एकदमै डेन्जरै भएको छ। अब काठमाडौँको हालत कस्तो छ के छ सबै देखाउनेछु। अनि चटा लाएर देख्न सक्नुहुन्छ। यात्रा चाहिँ आज दरबारमा रहेको छ, बस पार्क रह्यो, उडान गाडी छ हाम्रो गाडी। ल सबैजना, ल भित्रको हालत पनि यस्तो रहेको छ। अब एकछिनमा फुल हुन्छ होला मेबी है। ल हुन्छ, सबै देखाउनेछु, हेर्नु होला बाटोघाटोमा के कस्तो हुन्छ त्यही नै। ल गाइस देख्न सक्नुहुन्छ चटो पारामा हामी चाहिँ गाडीमा तर यो खाँदै हिँडिरहेको छौँ है त। हाम्रो माछाघाटबाट आएको साथीले लिएर आएको रहेछ। उनी चाहिँ हाम्रो बल्खुतिर बस्ने रहेछ। उनी चाहिँ आजको यात्रा चाहिँ उनीसँग नै हुनेछ। हामी चाहिँ आज दुईजना भएर जाँदैछौँ। उनी चाहिँ आज माछाघाटबाट चढेको, म चाहिँ बास्केटबाट। हाम्रो चाहिँ सँगै रहेछ यस्तो सिटहरू, त्यही भएर चाहिँ हामी अहिले जाँदैछौँ। के कस्तो हुन्छ अनि बाटोघाटोमा सबै कुरा हामी देखाउनेछौँ, हेरिदिनु होला। त्यही भएर चाहिँ अहिले चाहिँ म बिदा हुन्छु। त्यो सक्नुहुन्छ। अब चाहिँ हिँड्छ गाडी एकछिनमा है त। गाइस अहिले चाहिँ हामी चाहिँ खानासाना खान चटो लगाएर यता वासरुमतिर आएको थियौँ हामी चाहिँ। अब चाहिँ हामी चाहिँ खाना खान जाँदैछौँ। त्यही तपाईँहरूलाई देखाउनेछु के कस्तो हुन्छ रिभ्यू दिनु होला है त। बाटो भर्खर हामी मौरीघाट भन्ने ठाउँमा आइपुगेछौँ खाना खान। हाम्रो चाहिँ गन्तव्य छ, हाम्रो साथमा एउटा अनि दरबार छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ वासरुम यताबाट गएको थियौँ, यही नै छ गन्तव्य पनि यही छ, दरबार पनि यही छ। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ, त्यही नै। अब खानासाना खाएपछि एकछिनमा आउनेछौँ, तपाईँहरूलाई हेरिदिनु होला, रिभ्यू दिनु होला, अनि के कस्तो हुन्छ मलाई चाहिँ भन्न चाहिँ नभुल्नु होला है त। हुन्छ, अहिले चाहिँ म बिदा हुन्छु गन्तव्य र दरबारको साथमा। ल त अहिले बिदा हुन्छु।
ब्ल्याक लेबलमै डबल ब्ल्याकमै राखिदियो ल लाइटर।
डबल ब्ल्याकमा है। ल What is this? ल खानेछौँ, यही नै खानेछौँ। म चाहिँ मैले यही लिएको छु। छोटो अब खानासाना खानुपर्ने छ, खानासाना खाएर अब चाहिँ म हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ यो मौरीघाट भन्ने ठाउँमा छौँ। खाना चाहिँ यही नै छ, ल खानेछु है त। म चाहिँ एक्लै भएँ यार, त्यही नै खानेछु। म एकछिनमा आउनेछु है त। खानासाना खाएर हिँड्ने पालो अब चाहिँ खानासाना खाएर हिँडिसक्यौँ।
3 बजीसम्म दारू खान्छु भन्थ्यो क्या, त्यही भएर गाडीले माछा चलाएर।
अहिले चाहिँ हामी नौबिसीहरू पुग्न आँट्यौँ, नास्ता खान रोकिएको छ। ल अब म नि खाजासाजा खानेछु, एकछिन पछि आउनेछु। अब चाहिँ एकैचोटि काठमाडौँ आएर भेट्नुपर्छ है त। ल अहिले चाहिँ म बिदा हुन्छु। हस् त। भ्यू गाइस, बादलमाथि सर र र र र।
बर्दिया भनेपछि जिल्ला छुयो सकियो। बाँकी भनेपछि यहाँ ढकेरियादेखि उता सकियो।
Look at this guys, चढ लाएर देख्न सक्नुहुन्छ थानकोट।
कसैलाई नभन्नु होला, त्यो नभन्नु त्यहाँ
थानकोट आइपुग्यौँ अब चाहिँ।
म पुगेको छैन भन्नु, त्यहाँ टपक्क त्यहाँ काम गरेँ, उल्टो उल्टो नबोल्नु, टाउको दुखेको। के भने?
हामी यहाँ पुगिसक्यो।
ल ल ल, केही सुनेर ल आउनु यहाँ, न उता उता त्यहाँ यहाँ नवीनसँग बस्नु।
ल काठमाडौँ पुग्यो है फाइनली गाइज, चढ लाएर। यो चाहिँ हाम्रो कलङ्की चोक। म चाहिँ यो तल बाटो भएर जानुपर्ने हुन्छ।
ल।
ल अब काठमाडौँ छिरियो गाइज, चेडा। अब हामीलाई बाफलमा झार्छ होला।
पर्दैन, म टिकटक उसलाई किन टिमै छैन यी। किन त्यो हेर्नु पऱ्यो बेकारमा यार, काम यार आइसकिहाल्यो मेरो काम। कहाँ हो यिनीबाट?
ल देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो यात्रा खैबसम्मको घरसम्मको। यहाँ बाटो खनिरहेको रहेछ, यहाँ सामान हल्ली हल्ली भइसक्यो गाइस। लाएर हेर्नु सक्नुहुन्छ यत्रो खनेको रहेछ, ल्याउनु पर्ने छ ठुलो कट्ठा। बाटोको हालत यस्तो छ। यत्रो अब त्यो चामलको बोरा कसरी ल्याउने भन्ने भइरहेको छु म त्यहाँ। त्यो बाटोमा त्यत्रो चामल बोकेर ल्याउनु पर्ने छ। हुन्छ, भिडियो चाहिँ कस्तो लाग्यो हेरिदिनु होला है त। चामल सामान लिएर जाने अनि एन्डिङ गर्नु छ है त। यस्तो छ, कसरी लाने। ल हुन्छ गाइस, म चाहिँ यहाँ आएर काठमाडौँ गाउँमा आइसक्यो, देख्न सक्नुहुन्छ। फ्रेस भइसक्यो, आइपुग्यो। एन्डिङ तपाईँलाई भिडियो के कस्तो लाग्यो लाइक सब्सक्राइब।
रहेछ। ल मेरो चाहिँ के कस्तो लाग्यो, बाटोघाटोमा त्यस्तो त भएन, बाटो साटो सबै क्लियर नै थियो है। तपाईँहरूलाई भिडियोमा देखाउने छु, पछाडितिर हेरिदिनु होला, के कस्तो हुन्छ हेरिदिनु होला। अन्त गाइस त्यही नै हो, यति भन्दै हामी म भिडियो एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो रिभ्यू दिनु होला, लाइक सब्सक्राइब हानिदिनु होला। अझ म बिदा हुन्छु, हस् त,